कुनै बेला सिङ्गो कावासोतीको पिउने पानीको स्रोत मानिने टरुवा ताल अहिले संरक्षणको पर्खाइमा ओझेलमा परेको छ। केही वर्ष अगाडि टरुवा ताल अतिक्रमण गर्नेहरूलाई हटाएर ताललाई तालको आकार दिने काम भए पनि त्यसपछि खासै उपलब्धिमूलक काम भएको देखिँदैन। तालभरि जलकुम्बी झार भरिएको छ। त्यही तालबाट पलाएको पानीले कावासोतीका 3वटा वडाको खेतीयोग्य जमिनलाई सिंचाई गर्ने बाहेक अरू खासै काम भएको छैन। ताललाई संरक्षण गरेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिए यहाँ पर्यटनका साथसाथै स्वरोजगारको प्रशस्त सम्भावना रहेको बताउनुहुन्छ स्थानीय बासिन्दा एवं नवलपुर होटल व्यवसायी संघ नवलपुरका अध्यक्ष सन्तोष राणा मगर। सन्तोष राणा मगरका अनुसार तालको संरक्षण तथा सम्वर्धनमा स्थानीय तहका साथसाथै स्थानीय बासिन्दाले पनि उत्तिकै ध्यान दिनुपर्नेमा जोड दिनु आवश्यक छ।
यो तालको संरक्षण र यसको विकास, संरक्षण त जग्गाको संरक्षण छ होइन, यसको विकास नहुनुको कारण मेन कज भनेको यहाँका चाहिँ अलिकति राजनीतिक दलका ठुला बडा हुने नेता ठान्नेहरूकै कारणले गर्दाखेरि जस्तो लाग्छ। किनकि यो तालको विकासमा चाहिँ उहाँहरूको खासै चासो छैन, बरु राजनीति गर्ने, सिङ जुधाउन खोज्ने, तर चाहिँ यसलाई विकास गरौँ, यसको विकास गर्दै जाँदाखेरि एउटा पर्यटन क्षेत्र बनाउँदै गर्दाखेरि यहाँका मान्छेहरू रोजगार पाउँछ, यो ठाउँको एउटा चाहिँ छुट्टै एउटा चाहिँ महत्त्व हुन्छ भन्ने कुरो उहाँहरूलाई सोच छैन।
स्थानीय स्तरमा ताल संरक्षणका लागि शालिग्राम सापकोटाको अध्यक्षतामा ऐतिहासिक कावासोती ताल संरक्षण समिति निर्माण गरेर ताल संरक्षणको प्रयास पनि भइरहेको छ। यो समितिले ताल अतिक्रमण गरेर बसेको झन्डै 24 घर परिवारलाई यहाँबाट स्थानान्तरण गरेर ताललाई तालको आकार दिने काम पनि गर्यो। त्यसपछि भने खासै उपलब्धिमूलक काम हुन नसकेको समितिका अध्यक्ष शालिग्राम सापकोटा बताउनुहुन्छ। चैतको खडेरीमा पनि प्रति सेकेन्ड 250 लिटर पानीको फ्लो रहेको यस तालको माथिल्लो भूभाग अर्थात् कावासोतीको मुख्य बजार कंक्रिटका भवनहरूले भरिएका कारण ताल बिस्तारै सुक्दै जाने चिन्ता बढेको बताउनुहुन्छ समितिका अध्यक्ष सापकोटा।
यसको विशेषता के छ भने यो कहिल्यै पनि सुक्दैन र हामीले त्यति बेला 2060 सालमा प्राविधिक परीक्षण गर्दा, प्राविधिक ल्याएर पानीको परीक्षण गर्दा नि 250 लिटर पानी प्रति सेकेन्ड चैतको अन्तिम हप्तामा थियो। तर अहिले पछिल्लो पिरियडमा यो माथिल्लो क्षेत्रमा गरिने क्रियाकलापको कारणले चाहिँ यो पानीको मुहान सुक्दै गएको अवस्था छ।
जस्तो माथिल्लो क्षेत्रमा कस्तो क्रियाकलाप अलिक प्रश्न भयो।
भन्नाले कस्तो भने अब नाली निर्माण गर्दाखेरि सिमेन्टेड गर्ने, जुन बर्खाको पानी सट्टै नदीमा जाने, नारायणीमा जाने, अनि त्यसपछि धेरै सिमेन्टेड भयो, जमिन जति सबै सिमेन्टेड भयो, पानी जमिनले जुन पानी लिन पाउनु पर्ने हो त्यो पाएको छैन। माथिल्लो क्षेत्र खास गरिकन भावर क्षेत्र भएको हुनाले त्यो अलिकति स्पोन्ज हुन्छ, त्यहाँबाट पानी त्यहाँ परेको पानी छिर्छ पनि, छिरेर यहाँ निस्कने हो, तर पानी जमिनले पानी सोख्न पाएको छैन, जमिनमा पानी छिर्न पाएको छैन। त्यस कारणले यो क्षेत्रको भविष्य अलिकति खतरा भएको मैले चाहिँ महसुस गरेको छु। र यो तालको सन्दर्भमा यो नेपाल सरकारको जलस्रोत ऐन अन्तर्गत दर्ता ताल हो। यो ऐतिहासिक कावासोती ताल भनेरै दर्ता भएको छ 2000।
अब यो सरकारले अथवा तपाईँहरूले गर्नुभएको संरक्षणको पाटो एउटा भयो होइन।
हजुर
अब यो संरक्षणको लागि स्थानीय सरकार यहाँका बासिन्दाहरूले के गर्न आवश्यक छ? अब हेर्दाखेरि यो सधैँ झाडी देखिन्छ होइन, यो सरसफाइ पनि भएको देखिँदैन।
हजुर हजुर
तालको जग्गा त संरक्षण भयो होइन, पानी पनि देखिन्छ, तर सरस्वती यसलाई जुन ढङ्गले उपयोग हुनुपर्ने त्यो भएको देखिँदैन नि होइन।
हजुर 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 होइन, एकदम एकदम त्यो यहाँले गरेको प्रश्न एकदम जायज हो।
कसरी?
अहिले जुन रूपमा यो संरक्षण हुनुपर्थ्यो त्यो रूपमा संरक्षण हुन सकेको छैन। यसमा अब केही कमी कमजोरी स्थानीय निकायको पनि होला, अलिकति संस्थाको पनि होला, स्थानीय बुद्धिजीवीहरूको पनि होला। जुन हिसाब किताबले संरक्षण हुनुपर्ने, आकर्षणको एउटा केन्द्र हुनुपर्ने, त्यो हुन सकेको छैन। अहिले त मात्र के भने जग्गा संरक्षण भयो र सिँचाइ सहज रूपमा उपलब्ध भएको छ, त्यही कुराहरू भएको छ।
त्यसो त कावासोती नगरपालिकाले यस तालको संरक्षणका लागि 2 वर्ष अघि 7 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो, तर त्यो रकम पूरा खर्च हुन सकेको छैन। कावासोती 7 र 8 को सिमानामा पर्ने यस टरुवा ताल संरक्षणको दायित्व वहन कसले गर्ने भन्ने विवादका कारण उक्त रकम खर्च हुन सकेन। वडामा खासै बजेट नहुने भएकोले वडाबाट भन्दा नगरपालिकाले सोझै संरक्षण तथा सम्वर्धनमा ध्यान दिनुपर्ने कावासोती 7 का वडाध्यक्ष गोविन्द प्रसाद महतो बताउनुहुन्छ।
टरुवा तालको लागि हाम्रो वार्ड नम्बर 7 र वार्ड नम्बर 8 को बिचमा पर्ने एउटा ताल हो।
हामी दुईजनाको योभन्दा पहिला 7 करोड बजेट परेकोमा जस्तै नगरबाट एउटा विवाद आयो भन्ने कुरा आयो। विवाद कहाँबाट आयो त त्यो यथार्थ थाहा भएन मलाई। नगरपालिकाबाट विवाद छ छैन भनेर एउटा पत्र पठाउनु भनेर भन्दा हाम्रो 7 नम्बरबाट विवाद केही पनि थिएन, केही पनि भएन। हाम्रो यताबाट विवाद होइन, माथितिरबाट हो होइन त्यो हामीलाई थाहा भएन, तर विवाद होइन। हाम्रो यो ताललाई हामी 7 नम्बर र 8 नम्बर भन्दा पनि यो नगरपालिकाले लिएर यसलाई सरसफाइदेखि लिएर सबै जिम्मा लिएर काम गर्ने हो भने यो ताल पक्कै पनि जस्तै भरत ताल जस्तै रमणीय होला, हुन्छ होला। हामी वार्डबाट अब त्यति साह्रो जस्तै 8 नम्बर 7 नम्बर दुईजनाको बिचमा पर्ने यो ताल अलिकति बजेट पनि कम, अब कार्यान्वयन गर्न हामी सकिराखेका छैनौँ।
अहिले कावासोती नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका मजदुरहरूबाट टरुवा ताल सरसफाई थालेको छ। करिब 7 बिघा क्षेत्रफलमा फैलिएको यो ताल कावासोती नगरपालिकाको लागि निकै रमणीय र पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यहाँ ताल सरसफाई गरी डुङ्गामा जलयात्रा गराउने, ताल निजको क्षेत्रलाई वनभोज स्थलको रूपमा विकास गर्ने लगायतका काम गरेर स्थानीय बासिन्दाको राम्रो आम्दानीको स्रोत बन्न सक्छ।